आजको यस भिडियो मैले टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 8को महिना 20 गते, जुन हाम्रो मङ्सिरको महिना 20 गते अध्यापन अनुमति पत्रको निम्न माध्यमिक तहको जाँच हुन गइरहेको छ साथीहरू, त्यसैको टार्गेट लिएर मैले यो नमुना प्रश्नपत्र तयार पारेको छु। तह निम्न माध्यमिक तह सेट चाहिँ 40 रहेको छ। यदि तपाईँ बाँकी सेटहरू हेर्न चाहनुहुन्छ भने प्लेलिस्टमा गएर अथवा यस भिडियोको डिस्क्रिप्सनमा गएर तपाईँको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यसमा समय चाहिँ 1 घन्टा हुन्छ भने पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क 50 हुन्छ। यसमा कुनै पनि किसिमको नेगेटिभ मार्क कटा गरिँदैन र प्रत्येक एउटा प्रश्नको एक प्रश्नको सही उत्तर दिए बापत अङ्कभार 2 हुनेछ, 2 अङ्क तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले अध्यापन अनुमति पत्रमा सफल हुनको लागि कम्तीमा 25वटा प्रश्नमा सही उत्तर लगाउनु भयो भने, सही ठिक लगाउनु भयो भने तपाईँ सफल हुनुहुन्छ। यो सेट चाहिँ तयार पारेको मिति 2082 साल मङ्सिरको महिना 8 गते रहेको छ। आजदेखि तपाईँको जाँच हुने ठिक 12 दिन बाँकी रहेको छ। त्यसै कारण साथीहरू हामीले जोस जागरका साथमा एकदम राम्रोसँग तयारी गर्नुपर्छ। त्यसैको आधारमा अति सम्भावित मैले यहाँ प्रश्नहरू राखेर, विवेक क्वेसनहरू राखेर यो सेट चाहिँ तयार पारेको छु। ल साथीहरू, जाम आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। 1 नम्बरमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डट निहित रहेको छ। कसकोमा निहित रहेको छैन, कसमा निहित रहेको छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित रहेको छ कसमा साथीहरू? मन्त्री परिषदमा, नेपाली जनतामा, राष्ट्रपतिमा, प्रधानमन्त्रीमा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू तपाईँ अनुमान गर्नुहोला। र यो सेटमा तपाईँको यो सेटहरूमा तपाईँले हैन, यो सेटमध्ये तपाईँले कतिवटा प्रश्नको सही उत्तर दिनुभयो कमेन्ट पनि गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला साथीहरू। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, नेपाली जनतामा। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। तपाईँको मोस्ट इम्पोर्टेन्ट तपाईँको यो टपिक रहेको छ साथीहरू होइन। यो क्वेसनहरूलाई तपाईँ कापीमा नोट गर्दै जानुहोला। शिक्षासँग सम्बन्धित हकबाट तपाईँको प्रश्नहरू आउँछ, जुन चाहिँ शिक्षासँग सम्बन्धित हक हाम्रो नेपालको संविधानको धारा 31 मा रहेको छ, जस अन्तर्गत तपाईँको उपहक चाहिँ तपाईँको 5वटा रहेको छ। उपधारा 1 मा तपाईँको प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ लेखिएको छ। उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ भनी उल्लेख गरिएको छ। उपधारा 3 मा यस प्रकार रहेको छ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। 5 नम्बरमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्ना मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। प्रश्न नम्बर 2 साथीहरू यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम कक्षा 9-10 लाई कुन तहको सिकाइ क्षमता स्तर तोकिएको छ? यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। तह 2, तह 3, तह 4, तह 5। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प तह 4 मा। तपाईँको कक्षा यस प्रकार रहेको साथीहरू होइन, कक्षा 1 देखि 3 सम्म तह 1, कक्षा 4 देखि 5 सम्म तह 2, कक्षा 6 देखि 8 सम्म तह 3, कक्षा 9 देखि 10 सम्म 4 तह होइन, तह 4 र कक्षा 11 देखि 12 सम्म तह 5 रहेको छ। प्रश्न नम्बर 3 यस प्रकार रहेको साथीहरू कापीमा नोट गर्दै जानुहोला। श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी गर्नु कुन तहको शिक्षा क्षमता हो? आधारभूत तह कक्षा 6-8, माध्यमिक तह 9-12, माध्यमिक तह 9-10, माध्यमिक तह 11-12। श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वासका साथ तयारी गर्नु कुन तहको शिक्षा क्षमता हो भनेको छ। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प माध्यमिक तह कक्षा 9-12। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि कुन हो? प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। राष्ट्रिय शिक्षा नीति जीवन उपयोगी दृष्टि हो, हैन, दूरदृष्टि हो। शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय र न्याय रूपान्तरण र समृद्धि। शिक्षित सभ्य स्वस्थ गुणस्तर र जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि। शिक्षित समावेशी गुणस्तर र जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि। सबै विकल्पहरू उस्तै उस्तै छ साथीहरू, होइन? यसमा ठिक विकल्प चाहिँ कुन हो एकछिन अनुमान गर्नुहोला। ओके, बी नम्बरको विकल्प हुन्छ साथीहरू, शिक्षित सभ्य स्वस्थ र सक्षम जनशक्ति सामाजिक न्याय रूपान्तरण र समृद्धि। तपाईँको राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि रहेको छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। साक्षरता कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरु भएको हो? साक्षरता कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरु भएको हो? साथीहरू भिडियोलाई रोकेर कापीमा नोट गर्दै जानुहोला। साक्षरता कार्यक्रम सर्वप्रथम कुन जिल्लाबाट सुरु भएको? सिन्धुपाल्चोक, सुर्खेत, बझाङ, कास्की। प्रश्न नम्बर 5 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सुर्खेतबाट। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा जानुभन्दा अगाडि Kalikot was declared the 9th literate district of the Karnali province and the 68th literate district of the country. तपाईँको कालीकोट आफ्नो कर्णाली प्रदेशको 9 साक्षर जिल्ला हो भने नेपालको 68औं साक्षर जिल्ला हो। तपाईँको यो सबभन्दा पछि साक्षर भएको जिल्ला कालीकोट साथीहरू 68औं रहेको छ। प्रश्न नम्बर 6, माध्यमिक तह कक्षा 9-12 प्राविधिक तथा व्यावसायिक शिक्षाको पाठ्यक्रम संरचनामा कतिवटा क्षेत्र तोकिएको छन्? कतिवटा क्षेत्र तोकिएका छन्? 3वटा, 4वटा, 5वटा, 6वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 6वटा। प्रश्न नम्बर 7, कसैसँग बोल्न मन नलाग्ने, एक्लै बस्ने र मनोरञ्जनका काम आदि विभिन्न काम गर्न असफल हुने कस्तो तनावको अवसर हो? असर हो भनेको छ। कस्तो तनावको असर हो? शारीरिक, संवेगात्मक, मानसिक, मनोवैज्ञानिक। कसैसँग बोल्न मन नलाग्ने, एक्लै बस्ने र मनोरञ्जनका काम आदि विभिन्न काम गर्न असफल हुने कस्तो तनावको असर हो? प्रश्न नम्बर 7 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प मानसिक तनाव। मानसिक तनाव कापीमा नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 8 तिर जाऊँ। बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको विशेषता कुन हो? बान्डुराको सामाजिक सिकाइ सिद्धान्तको विशेषता कुन हो? आधारभूत होइन, वातावरण केन्द्रित पुनर्बल, योजनाबद्ध शिक्षण, उत्तेजनाको विभेदीकरण र सबलीकरण। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प वातावरण केन्द्रित पुनर्बल। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। मानव वृद्धि कस्तो हुन्छ? मानव वृद्धि कस्तो हुन्छ? मानसिक प्रक्रिया निरन्तर चलिरहन्छ, सङ्ख्यात्मक परिवर्तन, संवेगात्मक परिवर्तन। प्रश्न नम्बर 9 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सङ्ख्यात्मक परिवर्तन हुन्छ। मानव वृद्धि सङ्ख्यात्मक परिवर्तन हो। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। स्मृतिको अन्तिम चरण कुन हो? स्मृतिको अन्तिम चरण ज्ञानको प्राप्ति, साङ्केतिकरण, भण्डारण, प्रत्याहन। प्रश्न नम्बर 10 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प प्रत्याहन। प्रश्न नम्बर 11, समुदायको विशेषतामा कुन होइन? समुदायको विशेषता कुन होइन? स्थिरता, एकताको बन्धन, साझा उद्देश्य, साझा आवश्यकता। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प स्थिरता होइन। समुदायको विशेषतामा एकताको बन्धन हुन्छ, साझा उद्देश्य हुन्छ, सबैको साझा आवश्यकता हुन्छ। प्रश्न नम्बर 12, पुरस्कार भौतिक दण्ड र दण्ड शारीरिक वा तिरस्कारमुखी समाजीकरण कुन हो? दमनात्मक, स्वीकारात्मक, नकारात्मक र सकारात्मक। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प दमनात्मक। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। साहचर्यपूर्ण प्रक्रियाको सामाजिक अन्तर्क्रियाको ढाँचा कुन हो? प्रतिस्पर्धा, सहयोग, दण्ड, सङ्घर्ष। प्रश्न नम्बर 13 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सहयोग। साथीहरू कापीमा नोट गर्दै जानुहोला। यसमा धेरै प्रश्नहरू हार्ड पनि हुनसक्छ, तपाईँको सजिलो पनि हुनसक्छ साथीहरू हैन। हामीले सबै कुराहरू सिक्नुपर्छ, जान्नुपर्छ। हामीलाई थाहा हुँदैन कुन किसिमको प्रश्नहरू आउन सक्छ, त्यो कुरा हामीलाई थाहा हुँदैन। त्यसै कारण हामीले मिहिनेत एकदम लगनशील भएर गर्नुपर्छ। प्रश्न नम्बर 14, प्रमाणीकरण तालिममा 25 अङ्कको लिखित परीक्षामा कतिवटा प्रश्न, कति अङ्कको वस्तुगत प्रश्न सोध्ने गरिन्छ? 10वटा 5 अङ्कको, 10वटा 10 अङ्कको, 5वटा 10 अङ्कको, 5वटा 15 अङ्कको। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 10वटा 5 अङ्कको लागि सोधिने गरिन्छ। प्रश्न नम्बर 15, अध्यापन अनुमति पत्रको आवश्यकता किन पर्दछ? अध्यापन अनुमति पत्रको आवश्यकता किन पर्दछ? तेजाबी जनशक्ति भित्र्याउन, शिक्षक नियुक्ति पारदर्शी बनाउन, गुणस्तर अभिवृद्धि गर्न, सबै ठिक छन्। प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै ठिक छन्। प्रश्न नम्बर 16, सम्बन्धित विषयवस्तुको ज्ञान र योग्यता असल शिक्षकमा हुनुपर्ने गुणहरू मध्ये तलका कुन गुण अन्तर्गत पर्दछ? व्यक्तिगत गुणहरू, सामाजिक गुणहरू, पेशागत गुणहरू, व्यावहारिक गुणहरू। प्रश्न नम्बर 16 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। सम्बन्धित विषयवस्तु ज्ञान र योग्यता असल शिक्षकमा हुनुपर्ने गुणहरूमध्ये तलका कुन गुण अन्तर्गत पर्दछ भने सी नम्बरको विकल्प पेशागत गुणहरू भने यहाँ विषयवस्तुको ज्ञान भनेको छ होइन, सम्बन्धित विषयवस्तु भन्नाले पेशागत गुणहरू भयो साथीहरू। प्रश्न नम्बर 17 तिर जाउँ। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, गुणस्तरीय शिक्षाको उत्पादन वा प्रक्रिया लक्षित विषय तलका मध्ये कुन हो? उपलब्धि स्तर, समय, पाठ्यक्रम, शैक्षणिक सामग्री। गुणस्तरीय शिक्षाको उत्पादन वा प्रक्रिया लक्षित विषय तलका मध्ये कुन हो? प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प उपलब्धि स्तर। प्रश्न नम्बर 18, शैक्षिक गुणस्तर मानकको सुनिश्चिततामा आधारित पाठ्यक्रम विकास गर्ने प्रावधान राख्नुपर्ने सिफारिस तलका मध्ये कुन शैक्षिक कार्यक्रमको प्रावधान हो? प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को प्रावधान हो। यो 5 को महिना 20 गते चाहिँ लागू भएको थियो साथीहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 5 को महिना 20 गते लागू भएको हो। 19 नम्बर, विद्यालय शिक्षामा गुणस्तर सुधार गर्न के गर्नुपर्दछ? शिक्षामा लगानी, शिक्षक विद्यार्थी अभिभावकको सहकार्य बढाउने, व्यावहारिक शिक्षण सिकाइमा जोड दिने, डी माथिका सबै। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गठन गरिएको मुख्य सङ्गठन कुन हो? विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्ने सम्बन्धमा गाउँ नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ। प्रश्न नम्बर 20 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। मैले अघि नै भने साथीहरू, कुनै प्रश्न सजिलो र कुनै प्रश्न हार्ड हुन सक्छ। हामीलाई आत्तिनु हुँदैन, हतार पनि गर्नु हुँदैन। सजिलो आयो भने हतार गर्नु हुँदैन, गाह्रो आयो भने हामीलाई आत्तिनु हुँदैन। सबैलाई म्यानेज गरेर हामीलाई हिँड्नुपर्छ साथीहरू। प्रश्न नम्बर 20 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शिक्षक अभिभावक सङ्घ चाहिँ गठन गरिएको हुन्छ साथीहरू तपाईँको विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्नको लागि। प्रश्न नम्बर 21, नीतिगत रूपमा कक्षा 10 को एसईई परीक्षा सञ्चालनमा गर्ने जिम्मेवारी कुन तहमा निहित छन्? नीतिगत रूपमा कक्षा 10 को एसईई परीक्षा सङ्घीय तह, प्रादेशिक तह, जिल्ला तह, स्थानीय तह। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रादेशिक तहमा। तपाईँको प्रादेशिक तहमा कक्षा 10 को एसईई परीक्षा सञ्चालन गर्ने जिम्मेवारी तोकिएको छ। सङ्घीय तहमा तपाईँको कक्षा 11 12 को र स्थानीय तहमा तपाईँको कक्षा 8 को अन्तिम परीक्षा लिने जिम्मेवारी तोकिएको छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। कापीमा नोट गर्दै जानुहोला साथीहरू। सबै खाले सङ्गठनमा लागू नहुने खालको नेतृत्व कुन हो? खुला, सृजनात्मक, विशेषज्ञ, सहभागी। प्रश्न नम्बर 22 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला।
ओके, प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विशेषज्ञ, सबै खाले सङ्गठनमा लागू नहुने खालको तपाईँको रहेको छ। प्रश्न नम्बर 23, प्रधानाध्यापक छनौटमा न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? प्रधानाध्यापक छनौटमा साथीहरू तपाईँ प्रधानाध्यापक छनौटमा तपाईँको होइन यहाँ डिभिजनहरू भागहरू लगाइएको छ भने तपाईँको शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिनेछ भनेको छ। 15, 20, 25 र 10। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, शैक्षिक योग्यता बापत तपाईँको 15 अङ्क प्रदान गरिनेछ। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ साथीहरू, माध्यमिक निम्न माध्यमिक तहका लागि प्रति विद्यार्थी कति क्षेत्रफल हुनुपर्दछ भनेको छ। 0.75 वर्गमिटर, 1 वर्गमिटर, 0.75 वर्ग फिट र 1 वर्ग फिट। प्रश्न नम्बर 24 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 1 वर्ग मिटर चाहिँ हुनुपर्दछ। प्रश्न नम्बर 25, एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्दछ, कसको भनाइ हो भनेको छ। एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्दछ, यो कसको भनाइ हो? Carter V Good, Edgar Dale, Confucius र हिल्डा टाबा। प्रश्न नम्बर 25 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प कन्फ्युसियस। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, प्रश्न उत्तर विधिको फाइदा कुन होइन? प्रश्न उत्तर विधिको फाइदा कुन होइन? विद्यार्थी विचार गर्ने मौका पाउँछन्, सानो कक्षाका लागि अनुपयुक्त, शिक्षक विद्यार्थी सक्रिय हुन्छन्, विद्रोहीमा डराउने र लजाउने बानी कम हुन्छ। प्रश्न नम्बर 26 को सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सानो कक्षाका लागि अनुपयुक्त, यो चाहिँ होइन। प्रश्न नम्बर 27मा व्यवस्थापन गर्न असजिलो हुने र उद्देश्य अनुसारको शिक्षण हुन नसक्ने शैक्षणिक सङ्गठन कुन हो? व्यवस्थापन गर्न असजिलो हुने र उद्देश्य अनुसारको शिक्षण हुन नसक्ने शैक्षणिक सङ्गठन कुन हो? प्रश्न नम्बर 27 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। कक्षा शिक्षण, बहुवर्ग शिक्षण, मिश्रित शिक्षण, विषय शिक्षण। ओके, प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प मिश्रित शिक्षण। प्रश्न नम्बर 27 को कक्षा शिक्षण भनेको के हो साथीहरू होइन? एकजना शिक्षकले एउटा कक्षामा दिनभरि र शैक्षिक सत्रभरि शिक्षण गराउने तपाईँको कक्षा शिक्षण हो। एउटा शिक्षकले एउटा कक्षामा दिनभरि र त्यो शैक्षिक सत्रभरि शिक्षण गराउनु कक्षा शिक्षण हो। बहुवर्ग शिक्षण भनेको एउटै पिरियडमा तपाईँको दुई वा दुईभन्दा बढी कक्षालाई एकै ठाउँमा राखी अथवा छुट्टै छुट्टै कोठामा शिक्षण गराउनु तपाईँको बहुवर्ग शिक्षण हो। भने विषय शिक्षण भनेको एउटा शिक्षकले एउटा पिरियडमा एउटै कक्षामा आफ्नो सम्बन्धित विषय मात्र अध्ययन अध्यापन गराउनु विषय शिक्षण हो। प्रश्न नम्बर 28, अङ्ग्रेजी शब्द क्युरिकुलम कुन भाषाबाट आएको हो? अङ्ग्रेजी शब्द क्युरिकुलम कुन भाषाबाट आएको हो? अङ्ग्रेजी, पोर्चुगिज, फ्रेन्च, ल्याटिन। प्रश्न नम्बर 28 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ल्याटिन भाषाबाट आएको हो। समग्रमा पाठ्यक्रमका यो मैले अलिकति तपाईँहरूको जानकारीको लागि समग्रमा पाठ्यक्रमका तत्त्वहरू के के रहेका छन् साथीहरू होइन मैले यहाँ उल्लेख गरेको छु। एक नम्बरमा उद्देश्यहरू रहेका छन् अब्जेक्टिभ्स, दुई नम्बरमा विषयवस्तुको सूची अथवा विषयवस्तु पनि भनिन्छ कन्टेन्ट, तीन नम्बरमा सिकाइ अनुभव लर्निङ एक्सपिरियन्स भनिन्छ र चार नम्बरमा मूल्याङ्कन रहेको छ। सूत्रमा हेर्ने होस् भने साथीहरू UBC मु भन्ने हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, पाठ्यक्रमको योजनाले वर्तमान समुदायको अध्ययन गरी तिनका जीवनका आवश्यकताहरूलाई समावेश गर्न सक्नुपर्दछ। यसले हाम्रै जीवनलाई सुधार गर्ने नियम राख्नुपर्दछ जसले गर्दा भूतकालभन्दा भविष्य राम्रो हुन्छ। यो कसको भनाइ हो? हिल्डा टाबा, नकिङहम, त्यसपछि फ्रोबेल र जोन डिबे। प्रश्न नम्बर कति हो साथीहरू? 29 हो। प्रश्न नम्बर 29 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 29 को उत्तर साथीहरू डी नम्बरको विकल्प जोन डिबीले भनेका हुन्। पाठ्यक्रम सम्बन्धित केही भनाइहरू रहेको साथीहरू होइन। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भने फ्रेङ्कलिन बबिटले गरेका हुन्। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम फ्र्याङ्कलिन बबिटले गरेका हुन्। धावन मार्ग, पाठ्यक्रम धावन मार्ग हो, यो कसले भनेका हुन् भने राबर्ट उलिचले भनेका हुन्। शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप पाठ्यक्रम हो भनेको कसले भनेका हुन् भने टाइलरले भनेका हुन्। त्यसपछि पाठ्यक्रम कलाकार अथवा शिक्षकको हातको एउटा औजार हो, कनिङ्गमले भनेका हुन्। विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरू समावेश गरिएको कार्यक्रम पाठ्यक्रम हो, क्रो एन्ड क्रूले भनेका हुन्। त्यसपछि विद्यालयद्वारा गर्ने सम्पूर्ण प्रयास सिकाइको एक योजना हो, हिल्डा टाबाले भनेका हुन्। सिकाइको एक योजना पाठ्यक्रम हो, हिल्डा टाबाले भनेका हुन्। प्रश्न नम्बर 30 मा जाऊँ साथीहरू। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरलाई कति तहमा विभाजन गरिएको छ? त्यहाँ विकल्प रहेको छ ए 5, बी 7, सी 3 र डी 6। प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 5 तहमा विभाजन गरिएको छ। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। सिद्धान्तलाई व्यवहारमा ल्याउन सहयोग गर्ने प्रयोगमूलक सामग्री साधन कुन हो? यहाँ विकल्प रहेको साथीहरू होइन, पाठ्य पुस्तक, शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, स्रोत सामग्री। प्रश्न नम्बर 31। प्रश्न नम्बर 31 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। सिद्धान्तलाई व्यवहारमा ल्याउन सहयोग गर्ने प्रयोगमूलक सामग्री कुन हो? प्रश्न नम्बर 31 ए नम्बरको विकल्प हुन्छ साथीहरू पाठ्य पुस्तक। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। शिक्षक निर्देशिकाले के मार्गदर्शन गर्दछ? उद्देश्यको छनौट, शैक्षिक रणनीति, शैक्षिक सामग्री, माथिका सबै। शिक्षक निर्देशिकाले के मार्गदर्शन गर्दछ? प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। शिक्षण विधि छनौटका सिद्धान्तहरूमा कुन पर्दैन? शिक्षण विधि छनौटका सिद्धान्तहरूमा कुन पर्दैन? क्रियाकलापको सिद्धान्त, योजनाको सिद्धान्त, चयनको सिद्धान्त, निर्देशनको सिद्धान्त। प्रश्न नम्बर 33। प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प निर्देशनको सिद्धान्त। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। उदाहरणबाट सूत्रतर्फ जाने र रचनात्मक तथा सृजनशील भई सिकारु क्रियाशील हुने शैक्षणिक विधि कुन हो? उदाहरणबाट सूत्रतर्फ जाने र रचनात्मकता सृजनशील भई सिकारु क्रियाशील हुने शैक्षणिक विधि निगमन विधि, परियोजना विधि, अन्तर्क्रियात्मक विधि, आगमन विधि। प्रश्न नम्बर 34। प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प आगमन विधि। तपाईँले यसले बुझ्नको लागि उदाहरणबाट भनेको साथीहरू होइन, उदाहरणबाट आ उ भन्ने, आ उ भनेको आबाट आगमन विधि र उबाट उदाहरणबाट स्टार्ट हुन्छ। तपाईँको यहाँ अर्को पनि रहेको साथीहरू होइन, निगमन विधि। तपाईँको नि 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 बुझ्नु होला साथीहरू, निबाट निगमन र यो नियमबाट तपाईँको सूत्रबाट यो चाहिँ उदाहरणतर्फ जान्छ। यो सूत्र पहिला पढाउने, त्यसपछि उदाहरणहरू दिने गरिन्छ यसमा होइन, पाठ्यपुस्तकका समस्याहरू हल गर्ने गरिन्छ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ। एक्टिभिटी बेस्ड लर्निङ कुन शैक्षणिक सङ्गठनको चरित्र हो? होइन, एक्टिभिटी बेस्ड लर्निङ, बेस्ड भनेको आधारभूत सिकाइ कुन शैक्षणिक सङ्गठनको चरित्र हो? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, मिश्रित शिक्षण। प्रश्न नम्बर 35 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प बहुकक्षा बहुस्तर शिक्षण, एक्टिभिटी बेस्ड लर्निङ भनेर यसलाई चिनिन्छ। प्रश्न नम्बर 36, उपचारात्मक शैक्षणिक रणनीतिमा कुन पर्दैन? व्यक्ति व्यक्तिमा आधारित शिक्षण, सहपाठी सहयोगमा आधारित शिक्षण, पुरस्कृत गर्ने तर योजना कार्यान्वयन नगर्ने, शिक्षक अभिभावक सम्बन्ध विस्तार गर्ने। प्रश्न नम्बर 36। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प पुरस्कृत गर्ने तर योजना कार्यान्वयन नगर्ने। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। विद्यार्थी मूल्याङ्कनको सबभन्दा पुरानो अवधारणा कुन हो? उपचारात्मक मूल्याङ्कन, आकलन, मापन, परीक्षण। प्रश्न नम्बर 37 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प मापन। विद्यार्थी मूल्याङ्कनको सबभन्दा पुरानो अवधारणा मापन हो। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ। विषयगत वैधताको कम हुने, विषयगत वैधता कम हुने परीक्षा कुन हो? शिक्षक निर्मित परीक्षा, प्रमाणिक परीक्षा, स्तरयुक्त परीक्षा, परीक्षण, निर्णयात्मक परीक्षण। विषयगत वैधताको कमी हुने प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षक निर्मित परीक्षण। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणाली अनुसार 2.4 स्तरीकृत अङ्कले कुन अक्षरलाई जनाउँदछ? B, C plus, C, B plus. प्रश्न नम्बर 39 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सी प्लस। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। शैक्षिक क्षेत्रमा पाठ्यक्रम परिमार्जन, पाठ्यक्रमको प्रभावकारिता र पाठ्यक्रम योजना बनाउन उपयोग गरिने अनुसन्धान कुन हो? प्रायोगिक अनुसन्धान, कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, गुणात्मक अनुसन्धान। प्रश्न नम्बर 40 सी नम्बरको विकल्प आधारभूत अनुसन्धान। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको साथीहरू तपाईँहरूले प्रश्न पढ्ने बेलामा हो भनेको छ कि होइन भनेको छ, यो कुरा पनि ख्याल गर्नुहोला। धेरै साथीहरू झुकिन्छ यसमा होइन। अभ्यासकर्ताबाट गरिन्छ, व्यवहारिक हुन्छ, निरन्तर खोजमा आधारित हुन्छ, सिद्धान्तमुखी हुन्छ। प्रश्न नम्बर 41, प्रश्न नम्बर 41 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सिद्धान्तमुखी हुन्छ। यो चाहिँ कार्यमूलक अनुसन्धानको विशेषता होइन, बाँकी तपाईँको ए बी सी चाहिँ हो। कार्यमूलक अनुसन्धानको चरणहरू यस प्रकार रहेको साथीहरू। सबभन्दा पहिला योजना, त्यसपछि कार्यान्वयन, त्यसपछि अवलोकन, त्यसपछि प्रतिबिम्बन र त्यसपछि के गरिन्छ पेयर, होइन प्रतिबिम्ब। चारवटा चरणहरू रहेको छ होइन यसको, योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। यसलाई इङ्ग्लिसमा बुझ्दाखेरि साथीहरू PAOR pair हामी बुझ्न सक्छौँ सर्टकटमा। पीबाट प्लान, एबाट एक्ट, ओबाट अब्जर्भेसन र आरबाट रिफ्लेक्टिभ भन्ने हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 42, गुणात्मक अनुसन्धानको तथ्याङ्कहरू ढाँचाको हुन्छ, कुन ढाँचाको हुन्छ साथीहरू? विषयगत हुन्छ भने त्यसको खोजी प्रक्रिया कस्तो? यो अलि प्रश्न मिस्टेक भएको छ साथीहरू होइन। प्रश्न नम्बर 42 अलि मिस्टेक भएको छ, यो प्रश्न रद्द भयो साथीहरू। अर्को प्रश्नतिर जाउँ हामी 43तिर। नयाँ पाठ्य पुस्तकको बारेमा गरिने अनुसन्धान कस्तो हुन्छ? नयाँ पाठ्य पुस्तकको गरिने अनुसन्धान कस्तो हुन्छ भनेको छैन। 43 को उत्तर साथीहरू सी नम्बरको विकल्प एक्सपेरिमेन्टल रिसर्च, एक्सपेरिमेन्टल रिसर्च। प्रश्न number 44, what is the shortcut key to stop slide show? Slide show भइरहेछ होइन पावर पोइन्टमा, त्यसलाई रोक्नको लागि होइन सर्टकट की कुन हो? F5, sorry F7, F5, Esc, ultra plus 4। प्रश्न नम्बर 44, प्रश्न नम्बर 44 को उत्तर साथीहरू ए नम्बरको विकल्प अल्ट्रा प्लस सरी F7 चाहिँ रहेको छ। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ। What are the different types of aids, AIDS aids used in e-learning? Audio aids, visual aids, audio visuals, all of the above. प्रश्न नम्बर 45 को उत्तर साथीहरू डी नम्बरको विकल्प अल अफ the above. प्रश्न number 46, who is the father of email? इमेलको पिता भनेर कसलाई चिनिन्छ अथवा इमेलको पिता को हो? Tim Berners Lee, Charles Babbage, Ray Tomlinson, M Alan Turing. प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 को उत्तर साथीहरू ए नम्बरको विकल्प टिम बर्नर ली चाहिँ इमेलको पिता रहेको छ। एकदम सजिलो प्रश्न रहेको साथीहरू होइन। 6K भनेको के हो? 8000, 1000, 9000, 6000। प्रश्न नम्बर 47 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 6000। प्रश्न नम्बर 48, समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। शिक्षक, प्राचार्य, प्रोफेसर, छात्र। प्रश्न नम्बर 48 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प छात्र चाहिँ मिल्दैन। तपाईँको शिक्षक, प्राचार्य, प्रोफेसर सबै शिक्षक हो भने छात्र शिक्षक होइन। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ। छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्।
खाली ठाउँ रहेको साथीहरू होइन, यसमा कुन सङ्ख्या हुन्छ? यो एकदम मेट्रिक्स रहेको छैन तपाईँहरूको लागि। ओके, यस प्रश्नको उत्तर साथीहरू बी नम्बरको विकल्प 38 हुन्छ। प्रश्न नम्बर 50, दुईवटा सङ्ख्याको अनुपात 3:4 र योगफल 77 भए सो सङ्ख्याहरू कुन कुन हुन् भनेको छ। प्रश्न नम्बर 50 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 33 र 44 हुन्छ।